नेपालको ख्यातिप्राप्त डाक्टर भगवान कोइराला, सबैले नाम सुन्नुभएको छ, सबैले भन्ने गर्नुहुन्छ नाम जस्तो काम उस्तै होइन। अनि उहाँले भन्नुहुन्छ मुटु जोगाउनु छ भने मुटुले के खोज्छ त्यो गर्नुहोस् होइन। मुटुले कहिल्यै पनि मिठो खानेकुरा खोज्दैन, राम्रो लाउने कुरा खोज्दैन, सिँगार पटार खोज्दैन। मुटुले खोज्छ के? कडा परिश्रम खोज्छ, कडा मेहनत खोज्छ, इमान्दारिता खोज्छ है। जब तपाईँ श्वास गर्नुहुन्छ, कडा मेहनत गर्नुहुन्छ, श्वास गर्नुहुन्छ, मुटु अत्यन्तै एक्टिभ हुन्छ, मुटु बहुत फुर्तिलो हुन्छ। अनि जब तपाईँ इमान्दार हुनुहुन्छ, तपाईमा सामाजिक रूपमा अथवा व्यवहारिक रूपमा कसैको नराम्रो असर पर्न आउँदैन, कसैले नराम्रो भन्दैन, तपाईँलाई सामाजिक सद्भाव सबैले सद्भावपूर्ण तरिकाले हेर्छ। अनि त्यो भए पछाडि तपाईँको मनमा स्ट्रेसहरू आउँदैन, तनावहरू हुँदैन, अनि तपाईँको मुटुलाई त्यसले राम्रो गर्छ, फाइदा गर्छ। कडा मेहनत गर्नुहोस्, इमान्दारिता हुनुहोस्, मेहनतिलो हुनुहोस् है, समाजमा सबैको राम्रो गर्नुहोस्, भलो गर्नुहोस्, मुटु आफसे आफ बलियो हुन्छ। र मुटु यस्तो चिज हो, जबसम्म अत्यन्तै कमजोर अवस्था नपुगिन्जेलसम्म, ऊ शिथिल नभइन्जेलसम्म उसले राम्रो काम गर्छ। तपाईँले सुन्नु भएको छ, जब कोही कसैको चाहिँ मेरो मुटु दुख्यो, अहिले भयो, यता पीडा भयो मुटुमा भनेर जानु बित्तिकै तपाईँको मुटुमा लगभग मोर देन 90% चाहिँ बिरामीहरूको, व्यक्तिहरूको मुटुको बाइपास सर्जरी गर्नुपर्ने अथवा भल्भ फेर्नुपर्ने, के के गर्नुपर्ने त्यहाँ देखा परिसक्छ। मुटुले यतिसम्म काम गर्छ कि आफ्नो क्षमता मात्र 20% रहन्जेलसम्म पनि तपाईँहरूलाई कुनै पीडा दिँदैन, कुनै दुःख दिँदैन, सशक्त रूपमा उसले काम गरिरहेको छ। तपाईँ म स्वस्थ छु भन्ने अनुभूति गरिराख्नुहुन्छ। जब तपाईँको मुटु बिग्रिएर 80%सम्म ध्वस्त भइसक्छ अनि बल्ल तपाईँलाई यता मुटु दुख्न थाल्छ, अब मैले सकिनँ, अब म हार खाएँ भनेर मुटुले चाहिँ तपाईँलाई सङ्केत गर्छ अनि बल्ल मुटु दुखेको थाहा पाउनुहुन्छ। त्यतिखेरसम्म पुग्दाखेरिमा तपाईँको मुटु ड्यामेज भइसकेको हुन्छ है। त्यस कारणले गर्नुहोस्। हामीले यहाँ यो मुटुको लागि, फोक्सोको लागि अत्यन्तै बलियो बनाउने अत्यन्तै राम्रो व्यायाम भन्छौँ, ऊर्जा सञ्चालन विधि। त्यस कारणले कसैले पनि छोड्न मान्नुहुन्न, यो अत्यन्तै राम्रो छ। अनि यसरी नै हामीले अहिले जो योगिक जगिङ गऱ्यौँ, यो जुन योगिक जगिङ भनेको तपाईँको पसिना खलखली आउँछ, श्वास हुन्छ, हो यो चाहिँ नि सबै विधिहरू चाहिँ नि गर्नुभयो भने तपाईँको मुटुको समस्या हुँदै हुँदैन। लेखेर राख्नुहोस्, मुटुको समस्या हुँदै हुँदैन। यदि तपाईँको समस्या छ, मुटुको समस्या छ भने तपाईँहरूले फेरि यसलाई कडा रूपमा नगर्नुहोला, आफ्नो क्षमताको ख्याल गर्नुहोस्। गर्दै जाँदाखेरिमा तपाईँलाई अप्ठ्यारो फिल भयो, तपाईँ टक्क रोकिनुहोस् त्यहाँ, सकि नसकी नगर्नुहोस् है। हामी यही भन्छौँ तपाईँलाई, यहाँ सबैजनालाई हामी फाइदाको निम्ति योगले यो सबैको हित हुनको लागि हामी यहाँ भेला भएका छौँ, सबैले योग गरेका छौँ। तर यसको दुष्प्रभाव पर्यो भने सबैमा नराम्रो म्यासेज जान्छ, तपाईँलाई अप्ठ्यारो पर्छ, तपाईँलाई समस्या हुन थाल्छ। अनि फलानाले योग सिकाएको यस्तो भयो पनि भन्ने आउँछ, मलाई पनि अप्ठ्यारो आउँछ है। आफूले जति सक्नुहुन्छ मात्र त्यति गर्नुहोस्। अनि मलाई अप्ठ्यारो भयो भनेपछि टक्क रोकिनुहोस् त्यहाँ, तपाईँले यति गर्नै पर्छ भनेर हामीले कहिल्यै पनि भनेका छैनौँ है। यो कुरो गर्नुहोस्, तपाईँ लामो श्वास तान्ने, लामो श्वास फाल्ने गर्नुहोस् त। सबैजना थाक्नु भएको छ, एक दुई जगिङ गरेर लामो श्वास, भस्त्रिका प्राणायाम है, जति सकिन्छ लामो तान्ने, लामो फाल्ने। ल हस्, यति।
जोडिने भनेको लागि मेरो लागि वरदान भएको छ। मैले चाहिँ साँच्चै एउटा जीवनशैली, एउटा जीवन पद्धति सुरु गर्ने मैले मौका पाएको छु। अनि म फेरि कहीँ एउटा सानो कार्यक्रममा गएको बेलामा होइन, मैले काठमाडौँमा अथवा रजहरमा गएर चाहिँ यो योगामा गएँ भने होइन, मेरो जिन्दगीभरिको लागि घरमा मैले यस्तो मौका पाएको छु। यस्तो टिम, यस्तो हार्दिक, यस्तो सकारात्मक, यस्तो स्वच्छ टिमसँग मैले आफ्नो चाहिँ जीवन चाहिँ सुरु गर्न पाएको छु। म यसमा एकदम धन्य छु। यदि मलाई यो टिमले अनुमति दिन्छ भने मेरो श्रीमतीजीलाई मैले यहाँ बोलाउँछु। मैले
प्लिज म्याडम अगाडि आइदिनुहोस् प्लिज। ल म्याडम आइदिनुहोस् प्लिज।
आज हाम्रो चाहिँ यो एनिभर्सरी पनि हो, 35औं वर्ष हो। योभन्दा सात्विक, योभन्दा योगिक, योभन्दा आदर्श र कुशल एउटा एनिभर्सरीको गिफ्ट केही पनि हुन सक्दैन। मेरो प्यारो श्रीमतीलाई विशेष विशेष बधाई छ। मेरो चाहिँ उनी जीवनमा, मेरो जीवनमा आएको हुनाले मलाई धेरै चेन्जहरू आएको छ।
अब मैले भन्नुपर्दा मलाई एकदम सुधार भएको, भुइँमा बस्नै नसक्ने, म भुइँमा बस्नै नसक्ने थिएँ कि अहिले जे होस् एक घन्टा जति म आनन्दले बस्छु।
सबभन्दा मेन सुधार त्यो हो।
योगमा आउनुभन्दा अगाडि स्ट्रक्चर त यस्तै यस्तै हो, तर फेसमा चाहिँ सधैँ इरिटेटिङ चाहिँ देखिन्थ्यो। त्यो अहिले चाहिँ सट्ट हेर्दा चाहिँ आफूलाई एकदमै चेन्ज भेटाएको छु। र निन्द्रा नलागेर एकदमै प्रब्लम थियो। निन्द्रा अहिले चाहिँ कतिखेर बिस्तारा खोजौँ खोजौँ हुन्छ, साँझ पर्न पनि पाउँदैन कि जस्तो भएको छ। सबैभन्दा ठुलो परिवर्तन मेरो लागि। र अर्को कुरा चाहिँ सानो सानो कुरा एकदमै धेरै तनाव, थोरै कसैले केही भन्यो भने सहन एकदमै गाह्रो हुन्थ्यो। तर अस्ति केही दिनमा एकदमै ठुलो समस्या हो मेरो लागि, त्यो नभएको कुरा हुँदा पनि मैले आफूलाई ह्यान्डल गर्न सक्ने खुबी चाहिँ विकास गरेछ। त्यसको लागि आदरणीय दाजु, म त दाजु नै भन्छु एक दिन, दाजुलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
यो समस्या भनेको मेरो ढाड दुख्ने हो है। ढाडको साह्रै नै समस्या थियो। ढाड दुख्दा दुख्दै अब यो ढाडको र खुट्टाको कनेक्सन एउटै नसा भएको हुनाले मेरो खुट्टा पनि दुख्ने, हिँड्न पनि मलाई धेरै समस्या हुन्थ्यो। लगभग खन्च्याङ खन्च्याङ जस्तै भएर खुट्टा अलिकति छोटो जस्तो भएर समस्या भएको थियो है। तर यो योगा गर्न त हामीले घरमा पनि गरिन्थ्यो एक घन्टा, तर यति नियम पुर्याएर है उहाँ गुरुले सिकाए झैँ गरेर हामीले गरि नै रहन्छ। त्यसको प्रभाव त्यति परेको थिएन घरमा गरेको। तर यहाँ आएर यो योगा गरेपछि मलाई धेरै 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 ठिक भएछ। हिँड्न पनि मलाई सजिलो किसिमले हिँडेछु। ढाडको पनि मलाई सुतेपछि उल्टो पुल्टो फर्किन पनि समस्या हुन्थ्यो। अहिले चाहिँ सुत्न उठ्न बस्न पनि समस्या हुन्थ्यो पहिला, अहिले उठ्न बस्न पनि म सजिलोसँग उठ्न बस्न सकेको छु। हिँड्न पनि मलाई सजिलो भएछ। र योगा चाहिँ एकदम नियमित गर्नुपर्ने रहेछ भन्ने अहिले चाहिँ एकदम महसुस भएछ। र सबैले नियमित योगा गरौँ, स्वस्थ रहौँ, मस्त रहौँ भन्दै हजुरहरूलाई गरौँ।
ल, आज योगमा आएको 2 महिना पुग्यो र हाम्रो 34 वर्ष पुगेर 35 वर्षमा सुरुवात भयो आजबाट विवाह भएको। सामान्य योगा त मैले पहिला स्कुल लाइफमा पनि गर्ने गर्थेँ, तर यति राम्रो र नियमित रूपमा योगा गर्न पाएकोमा अत्यधिक खुसी छु। र अब अहिले गुरु भनौँ मेरो भाइ विश्व अधिकारीले यो बुढेसकालमा भनौँ, म ठ्याक्कै 60 वर्ष पनि पुगेँ र विवाह भएको 34 वर्ष पुगेर 35 वर्ष लाग्यो, तर यो उमेरमा योगा गर्न पाएकोमा र अबको जीवन पनि योगामै बित्नेछ भन्ने प्रण गर्दछु। धन्यवाद।
भाँचिँदै भाँचिने थिएन के यो मैले घरिघरि यसो गर्छु नि, गाह्रो भएर अहिले यस्तो मजाले जान्छु।
ल मिडिया कर्मीलाई धरेर।